नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 8 अर्थात् modern banking system and bank reconciliation स्टेटमेन्टमा चाहिँ छौँ। हामीले योभन्दा अगाडि चाहिँ मोडर्न ब्याङ्किङ सिस्टमको बारेमा चाहिँ पढ्यौँ है। अब यस भिडियोमा चाहिँ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको इन्ट्रोडक्सन पार्ट हेर्छौँ र कसरी बनाइन्छ, एउटा अर्गनाइजेसनमा चाहिँ ब्याङ्क रिकन्सिलिएसन कसरी गरिन्छ भनेर हामी त्यो पनि बुझ्छौँ है त। So let's get started. के छ हेरौँ त। Bank reconciliation statement is a statement prepared for matching the balance shown by the cash book of an organization with the passbook. It is defined as the statement prepared to find out the causes that are responsible to create disagreement between cash book and passbook भनेको छ है त। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ किन बनाइदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो क्यास बुक र पासबुक भन्ने हुन्छ कि एउटा अर्गनाइजेसनमा हो। क्यास बुक र पासबुक चाहिँ म्याच गर्नलाई चाहिँ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ है त। अनि यो स्टेटमेन्ट चाहिँ के के रिजनले चाहिँ हाम्रो क्यास बुक र पासबुक चाहिँ म्याच भएन है, किन चाहिँ डिसअग्रिमेन्ट भयो क्यास बुक र पासबुकमा भनेर चाहिँ हेर्नलाई चाहिँ मद्दत गर्छ है त। अब क्यास बुक र पासबुक भने चाहिँ के रहेछ त एक्ज्याक्ट, अब हेरौँ त, यहाँ हेरौँ त क्यास बुक भने के रहेछ। Cash book is a financial journal where all the cash related transactions like cash receipts and cash payments are recorded. This is the book which is kept with the account holder. Cash book भने चाहिँ सबै क्यास ट्रान्ज्याक्सन्सहरू चाहिँ रेकर्ड गरेर राखिने किताब रहेछ हो। अनि यो चाहिँ कोसँग हुँदो रहेछ, अकाउन्ट होल्डरसँग हुँदो रहेछ है त। अनि अकाउन्ट होल्डरले चाहिँ क्यास बुकमा चाहिँ अपडेट गर्छ, यो यसरी रिसिभ भयो, यसरी पेमेन्ट भयो भनेर है त। अनि पासबुक भने के रहेछ? Passbook is the book issued by bank to its account holder to record cash deposits and cash withdrawal of a certain period of time. A copy of passbook is provided to the customer, but the authority of posting records in passbook is only with bank भनेको छ है त। के भनेको छ भने चाहिँ पासबुक भनेको चाहिँ एउटा बुक हो जुन चाहिँ ब्याङ्कले चाहिँ अकाउन्ट होल्डरलाई चाहिँ प्रोभाइड गरिदिन्छ हो सबै क्यास ट्रान्ज्याक्सन्सहरू रेकर्ड गर्नलाई। अनि पासबुकमा चाहिँ कसले मात्र इन्ट्री गर्छ, कसले मात्र रेकर्ड राख्ने अथोरिटी छ भन्दा चाहिँ ब्याङ्कले मात्र रेकर्ड राख्न मिल्छ है त पासबुकमा। क्यासबुकमा चाहिँ अकाउन्ट होल्डरले चाहिँ इन्ट्री गर्नु पर्यो, तर पासबुकमा चाहिँ ब्याङ्कले नै इन्ट्री गरिदिन्छ है त। अब आफूले रेकर्ड गर्ने क्यासबुक र ब्याङ्कले रेकर्ड गर्ने ट्रान्ज्याक्सन्सहरू पासबुक भयो हो। अब यिनीहरू बिचमा डिफरेन्स त आउन सक्छ नि हो। त्यस्तो डिफरेन्स चाहिँ किन आयो, के के रिजनले आयो भनेर चाहिँ हामी के बनाउँछौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ है त। बुझ्यो? क्यासबुक र पासबुक किन म्याच भएन, किन यसको अमाउन्ट डिफरेन्स आयो भनेर चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदा रहेछौँ है त। अब हेरौँ त किन चाहिँ डिफरेन्स आउन सक्छ क्यासबुक र पासबुकमा भनेर। फर्स्टमा के छ, Cheque issued but not presented for payment. अब अकाउन्ट होल्डरले चाहिँ चेक इस्यु गर्यो होइन, उसले आफ्नो क्यासबुकमा चाहिँ रेकर्ड गरिसक्यो होइन, तर प्रेजेन्ट चाहिँ भएको छैन नि त ब्याङ्कमा। अब ब्याङ्कले त रेकर्ड गरेको छैन भनेपछि पासबुकमा त रेकर्ड भएको छैन, तर क्यासबुकमा त भइसक्यो हो। यो कारणले पनि डिफरेन्स आउँछ है त क्यासबुक र पासबुकको ब्यालेन्समा। अर्को के छ, Cheque paid into bank but not collected by bank. अब फेरि हामीले चेक पेड भनेर आफ्नो क्यासबुकमा रेकर्ड गरिसक्यौँ, तर ब्याङ्कले अहिलेसम्म कलेक्ट गरेको छैन भनेपछि उसले रेकर्ड पनि गरेको छैन हो, यो भएर पनि डिफरेन्स आउँछ है त। अर्को के छ, Cheque sent for deposit and dishonoured by bank. अब हामीले यताबाट चाहिँ चेक चाहिँ डिपोजिटको लागि पठाइदियौँ, हामीले रेकर्ड गऱ्यौँ, तर ब्याङ्कले के गर्दैछ, डिसअनर गर्दैछ, म यो चेक चाहिँ डिपोजिटको लागि चाहिँ म मान्दिनँ भनेर भनेछ भनेपछि उसले रेकर्ड गर्दैन, अभियसली त्यो हामीलाई फिर्ता पठाइन्छ, तर हामीले यता क्यासबुकमा त रेकर्ड गरेर राखिसक्यौँ हो। यसले गर्दा पनि हाम्रो डिफरेन्स आउँछ है त क्यासबुक र पासबुकमा। अर्को छ amount directly collected by bank. अब ब्याङ्कले चाहिँ कुनै अमाउन्ट चाहिँ डाइरेक्टली कलेक्ट गर्यो अरे क्या है, कस्टमरबाट हुन्छ अथवा अरू ठाउँबाट चाहिँ उसले डाइरेक्टली अमाउन्ट कलेक्ट गर्यो भनेपछि हामी अकाउन्ट होल्डरलाई त त्यो इन्फर्मेसन हुँदैन, तर ब्याङ्कले त पासबुकमा इन्ट्री गरिसक्यो, हामीले क्यासबुकमा त इन्ट्री गरेका छैनौँ भनेपछि यसले गर्दा पनि डिफरेन्स आउँछ। अर्को के छ, Amount directly paid by bank. अब ब्याङ्कले डाइरेक्टली अमाउन्ट पे गरिदियो भनेपछि हामीलाई त पत्तो छैन त्यसको बारेमा, भनेपछि क्यासबुकमा त रेकर्ड भए हुँदैन।
पासबुकमा मात्र रेकर्ड भयो हो, यसले पनि डिफरेन्स आउँछ है त। अर्को छ cheque deposited but not recorded in cash book. Cheque चाहिँ डिपोजिट गरिसक्यो ब्याङ्कले, पासबुकमा रेकर्ड गरिसक्यो, तर हामीले चाहिँ क्यासबुकमा रेकर्ड गरेनौँ, बिर्स्यौँ होला अथवा केही भयो होला हो भने यसले गर्दा पनि हाम्रो डिफरेन्स आउँछ है त। अब अर्को छ cheque issued but omitted to record in cash book हो। चेक त इस्यु गऱ्यौँ तर बिर्सेछौँ हामीले क्यासबुकमा रेकर्ड गर्न, तर ब्याङ्कले त पासबुकमा रेकर्ड गरिसक्यो, यसले गर्दा पनि डिफरेन्स आउँछ क्यासबुक र पासबुकमा है त। अब तल के भनेको छ, preparation of bank reconciliation statement भनेको छ है त। ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँदा के के कुरा हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने छ है त। हेरौँ त, balance as per cash book भने चाहिँ debit balance of cash book हो अरे है त। यत्तिकै हामीलाई अब ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ balance as per cash book कि त ब्यालेन्स एज पर पासबुक भन्छ क्या, त्यो भने चाहिँ डेबिट ब्यालेन्स हो अरे, पोजिटिभ ब्यालेन्स हो भनेर बुझ्नु पर्यो हो। अब अर्को के छ, ब्यालेन्स एज पर पासबुक भन्छ नि, त्यो भने चाहिँ के रहेछ, क्रेडिट ब्यालेन्स अफ पासबुक रहेछ, त्यो चाहिँ पासबुकको चाहिँ क्रेडिट ब्यालेन्स हो भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को के छ, overdraft balance as per cash book भन्ने छ नि, त्यो चाहिँ के रहेछ, क्यास बुकको चाहिँ क्रेडिट ब्यालेन्स भन्नु पर्यो। तर if overdraft balance as per passbook भनेको छ भने चाहिँ त्यो के रहेछ, डेबिट ब्यालेन्स अफ पासबुक भनेर बुझिने रहेछ है त। यति बुझ्यौँ हामीले। अब we will go to the examples है त, कसरी ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाइन्छ भनेर। तर त्योभन्दा अगाडि हामीलाई के चाहियो, फर्म्याट चाहियो हो, के के जोडिन्छ के के घटाइन्छ त्यो पनि चाहियो। हेरौँ त फर्म्याटमा के छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले bank reconciliation statement as on कहिलेको भनेर यहाँ डेट चाहिँ राख्नु पर्यो है त। यो bank reconciliation statement as on भनेर डेट राखिदिउँ हो। अब के लेख्नु पर्यो, फर्स्टमा के छ, पार्टिकुलर्स छ हो, यहाँ चाहिँ नारेसन लेख्ने के के ट्रान्ज्याक्सन भयो भनेर, अनि डिटेल्स भन्ने छ के, अनि अर्को चाहिँ अमाउन्ट, यहाँ चाहिँ टोटल अमाउन्ट राखिन्छ, यहाँ चाहिँ सबै डिटेलहरू चाहिँ राखिन्छ, सो that add गरेर यहाँ टोटल राखियोस् अथवा घटाएर यहाँ टोटल राखियोस् भनेर चाहिँ यो डिटेल्स राखिएको है त। फर्स्टमा के लेख्नु पर्यो भन्दा balance as per cash book लेखेको छ नि। अब हाम्रो क्वेसनमा दिया हुन्छ के, balance as per cash book भन्छ कि ब्यालेन्स एज पर पासबुक भन्छ, त्यो चाहिँ हामीलाई जे क्वेसनमा दिएको छ त्यही चाहिँ हामीले यहाँ लेख्नु पर्यो। अब जस्तै यहाँ चाहिँ ब्यालेन्स एज पर क्यास बुकको बनाएको छ है त, हामीले हेरौँ त balance as per cash book, हाम्रो यो चाहिँ क्यास बुकको ब्यालेन्स सो गर्यो, हामीले जुन बनाएको छौँ नि त्यो चाहिँ ब्यालेन्स चाहिँ यहाँ सो गरिन्छ हो। अब क्यास बुकको ब्यालेन्स यहाँ देखाएपछि नि एट the and एकदम लास्टमा चाहिँ हामीले के देखाउँछौँ, ब्यालेन्स एज पर पासबुक। अब हाम्रो क्यास बुकको ब्यालेन्स त हामीले केसँग मिलाउनु पर्यो, पासबुकसँग मिलाउनु पर्यो नि हो। त्यही भएर लास्टमा चाहिँ हामीले के लेख्छौँ, ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ यहाँ लेख्छौँ है त। अब यसको बिचमा हामीले एड गर्नुपर्छ र के गर्नुपर्छ, लेस गर्नुपर्छ है त। अब यो कसरी गर्ने भनेर हेरौँ त। के छ फर्स्टमा एडमा, cheque issued but not presented for payment, त्यो चाहिँ एड गर्नु पर्दो रहेछ है त। हामीले यदि balance as per cash book बनाएको छौँ भने त्यसमा के के एड हुँदो रहेछ, cheque issued but not presented for payment. यो भने के हो बुझौँ त। चेक चाहिँ हामीले इस्यु गऱ्यौँ हो, तर ब्याङ्कमा चाहिँ हामीले प्रेजेन्ट गरेका छैनौँ। चेक इस्यु भने हामीले चाहिँ घटाइसक्यौँ कि हाम्रो अकाउन्टबाट चाहिँ चेक इस्यु भयो, हाम्रो यो पैसा गइसक्यो भनेर घटायौँ, तर ब्याङ्कसम्म पुगेको छैन हो। हामीले त क्यास बुकमा घटाइसक्यौँ नि त हो, क्यास बुकमा घटायौँ, तर हाम्रो केसँग म्याच गर्नुपर्ने छ, पासबुकमा। अब पासबुकमा त रेकर्डै भएको छैन भनेपछि अब हामीले क्यास बुकमा घटाइसक्यौँ भने चाहिँ अब पासबुकसम्म मिलाउनको लागि त जोड्नु पऱ्यो नि त। घटाएर जोड्यो भने त त्यो त नल ट्रान्ज्याक्सन भयो नि, जस्तै पासबुकमा रेकर्ड भएको छैन त्योसँग मिल्यो कि मिलेन अब, किनकि हामीले क्यास बुकमा घटायौँ तर हामीलाई पासबुकसँग मिलाउनु छ नि त अमाउन्ट हो। अब घटाइसके अमाउन्ट हामीले जोडिदियो भने त त्यो केही ट्रान्ज्याक्सन भएको छैन जस्तो देखिन्छ नि हो, अमाउन्टमा केही डिफ्रेन्स आउँदैन नि त हो। त्यही भएर चाहिँ हामीले पासबुकसँग मिलाउनलाई चाहिँ हामीले जोड दिन्छौँ के, cheque issued but not presented for payment भनेर चाहिँ जोड दिन्छौँ। त्यसै गरी अर्को के छ, amount directly deposited into bank account but not entered into cash book हो। हामीले केसँग मिलाउन आँट्या भनेर हामीले त्यो बुझ्नुपर्छ कि हामीले पासबुकसँग मिलाउन आँट्या हो। अब के भनेको छ यहाँ, अमाउन्ट चाहिँ डाइरेक्टली ब्याङ्कमा डिपोजिट भएछ तर क्यास बुकमा रेकर्ड भएको छैन भनेपछि ब्याङ्कमा त एड भइसक्यो पासबुकमा, भनेपछि हामीले के गर्नु पर्यो, क्यासमा पनि जोड्नु पर्यो है त, क्यास बुकमा पनि। अर्को के छ, cheque deposited but omitted to record in cash book. अब चेक चाहिँ डिपोजिट गरियो तर क्यास बुकमा रेकर्ड गरेको छैन, पासबुकमा त रेकर्ड भइसक्यो। अब हामीले पासबुकसँग मिलाउनु पर्छ भनेपछि के गर्नु पर्यो, क्यास बुकमा पनि जोड दिनु पर्यो है त। अर्को के छ? Any wrong entry on credit side of cash and bank book भनेको छ है त। अब कुनै पनि रङ इन्ट्री क्रेडिट साइडमा गरेको छ क्यास अथवा ब्याङ्क बुकको भने त्यसलाई पनि एड गर्नु पर्यो यसमा है। अब जति पनि हामीले एड गऱ्यौँ नि त्यसको टोटल जति अमाउन्ट आउँछ त्यो चाहिँ हामीले यहाँ अमाउन्टमा लगेर राख्छौँ कि, so that it will be easier है। यो माथिदेखि एड गर्न घटाउन इजी हुन्छ नि त। सो यहाँको टोटल एडिसनल अमाउन्ट चाहिँ हामीले कता राख्छौँ? यहाँ राख्छौँ है त। अब लेसमा चाहिँ के के हुँदो रहेछ हेरौँ त। के छ फर्स्टमा? Cash deposited but not credited by bank भनेको छ है त। क्यास हामीले डिपोजिट गर्न पठायौँ तर ब्याङ्कमा चाहिँ रेकर्ड भएको छैन, ब्याङ्कले जोड्या छैन भने के गर्ने? अब हामीले क्यास बुकमा त जोडिसक्यौँ, अब ब्याङ्कले जोड्या छैन भनेपछि त मिलाउनु पर्यो, भनेपछि त्यही भएर क्यास बुकमा चाहिँ घटाइदिनु पर्यो कि ब्याङ्ककोसँग म्याच गराउनको लागि नल ट्रान्ज्याक्सन्स देखाउनु पर्यो नि त, नल अमाउन्ट हो, त्यही भएर चाहिँ हामीले क्यास बुकमा घटाइदियौँ है त। अब अर्को छ amount paid by bank as per standing instructions भने चाहिँ, स्ट्यान्डिङ इन्स्ट्रक्सन्स भने चाहिँ यो पहिले निर्धारित गरेको इन्स्ट्रक्सन्सहरू हो कि, जस्तै इलेक्ट्रिसिटीको बिल चाहिँ ब्याङ्कले आफै पे गर्छ, we should not remind the bank to pay the electricity bill भनेर भनिन्छ नि हो, त्यस्तोलाई चाहिँ स्ट्यान्डिङ इन्स्ट्रक्सन्स भन्छ क्या। अब जहिले इलेक्ट्रिसिटीको बिल पे गर्नुपर्ने हो त्यो चाहिँ ब्याङ्कले आफैले पे गरिदिन्छ क्या, we don't need to go to bank, we don't need to pay bank है। ब्याङ्कले चाहिँ आफै गर्ने ट्रान्ज्याक्सन्स हुन्छ नि त्यसलाई चाहिँ स्ट्यान्डिङ इन्स्ट्रक्सन्स भनिन्छ है त। अब जस्तै ब्याङ्कले चाहिँ आफै पे गरिदियो अरे भने ब्याङ्कले त घटायो, हामीले त घटाएको छैनौँ क्यास बुकमा, भनेपछि के गर्नु पर्यो? त्यसलाई घटाइदिनु पर्यो ब्याङ्क बुकसँग मिलाउनको लागि हो। अर्को के छ? Interest, commission, bank charge etcetera charge by bank. अब ब्याङ्कले चार्ज गरेको अमाउन्टहरू त ब्याङ्कले घटाउँछ हो, तर हामीसम्म त त्यो इन्फर्मेसन आइसकेको हुँदैन, हामीले त घटाएको हुँदैनौँ भनेपछि त्यसलाई पनि घटाइदिनु पर्यो है त। अर्को छ चेक अथवा bill sent for collection but dishonoured by bank. यो पनि त्यस्तै हो, चेक अथवा बिल चाहिँ कलेक्सनको लागि हामीले पठायौँ तर ब्याङ्कले चाहिँ अह हुँदैन यस्तो भनेर डिसअनर गरिदियो, हामीले त जोडिसक्यौँ नि त हाम्रो क्यास बुकमा, तर ब्याङ्कले त जोडेको छैन भनेपछि त घटाउनु पर्यो हाम्रो त्यो अमाउन्ट, त्यही भएर हामीले यसलाई घटाइदियौँ। अर्को छ cheque drawn but omitted to record on cash book. अब चेक चाहिँ हामीले ड्र गऱ्यौँ हो, तर क्यास बुकमा चाहिँ रेकर्ड राखेनौँ, तर ब्याङ्क बुकमा त घटिसक्यो त्यो अमाउन्ट, भनेपछि हामीले यहाँ पनि के गर्नु पर्यो? घटाउनु पर्यो है त। अर्को छ any wrong entry on debit side of cash and bank book. Cash अथवा ब्याङ्क बुकको चाहिँ डेबिट साइडमा चाहिँ कुनै पनि रङ इन्ट्री भएर रहेछ भने त्यसलाई पनि हामीले घटाएर यहाँ राख्नु पर्यो हो। यो सबै टोटल जति हुन्छ नि यो त घटाउने अमाउन्ट हो नि त, त्यही भएर ब्राकेटमा चाहिँ हामीले यता राख्नुपर्छ है त। अब लास्टमा के गर्ने? यो ब्यालेन्स एज पर क्यास बुकको अमाउन्टलाई यो अमाउन्टले जोडिदिने हो र यो अमाउन्ट घटाउने, यहाँबाट जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ? ब्यालेन्स एज पर पासबुक हुन्छ है त। बुझ्यौँ? अब हामी इक्जाम्पल हेर्छौँ है त। ल हेरौँ त एउटा इक्जाम्पल कसरी चाहिँ दिया हुँदो रहेछ हाम्रो यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने ट्रान्ज्याक्सन्सहरू हेरौँ त। के भनेको छ? फलोइङ ट्रान्ज्याक्सन्स are given हो। Cash book show balance of rupees 50,000 on Shrawan 31, 2078 भने है त। हामीलाई चाहिँ यहाँ के लेखाएको छ? क्यास बुकको चाहिँ ब्यालेन्स देखाएको छ हो 50,000। अब के के हुँदो रहेछ यहाँ हेरौँ त। Cheque issued but not been cash rupees 2000। Cheque चाहिँ इस्यु गर्यो हो तर ब्याङ्कले चाहिँ त्यो इस्यु गर्दा छैन। अर्को के छ? Cheque of rupees 5,000 was sent for deposit but not credited in passbook. हामीले डिपोजिट गरिसक्यौँ तर ब्याङ्कले अझै पनि क्रेडिट गरेको छैन हो। अर्को के छ? Interest received from investment of rupees 2000 credited in passbook but not recorded in cash book. अर्को के छ? Bank has charged rupees 500 as bank charges but not entered in cash book भनेको छ हो। अर्को के रहेछ हेरौँ त लास्टमा। A cheque of rupees 7,000 received from debtor is entered in cash book but forgot to send to bank for collection. यस्तो चाहिँ ट्रान्ज्याक्सन्सहरू चाहिँ हुँदो रहेछ है त। अब हामीले के बनाउनु पर्यो? Bank reconciliation statement. के हेरेर के मिलाउनु पर्छ? हामीले चाहिँ क्यास बुक हेरेर पासबुकसँग मिलाउनु पर्छ है। ल अब हेरौँ त कसरी बनाउनु रहेछ। फर्स्टमा के गर्नु पर्यो? Bank reconciliation statement as on date कति छ? 31st of Shrawan 2078 यो दिएको छ है हामीलाई डेट। अब फर्स्टमा के दिएको छ हेरौँ त। Cash book show balance of rupees 50,000 on Shrawan भनेपछि Balance as per cash book भनेर कति लेख्नु पर्यो? 50,000 लेख्नु पर्यो। लेख्यौँ। Balance as per cash book भनेर हामीले कति लेख्यौँ? 50,000 लेख्यौँ है त। के के एड गर्नुपर्छ हेरौँ र के के लेस गर्नुपर्छ पनि हेरौँ है त। हेरौँ त यहाँ फर्स्टमा के छ? Cheque issued but has not been cash rupees 2000 भनेको छ है त। चेक चाहिँ हामीले इस्यु गरिदियौँ हो, तर ब्याङ्कले चाहिँ त्यो रेकर्ड गरेको छैन। हामीले चाहिँ घटायौँ होइन, तर ब्याङ्कमा त घटाएको छैन नि त, तर हामीले त घटाइसक्यौँ नि त। ब्याङ्कमा केही ट्रान्जेक्सन भएको छैन, अमाउन्टको डिफ्रेन्स आएको छैन, हाम्रोमा त 2000को डिफ्रेन्स आइसक्यो, हामीले घटाइसक्यौँ। भनेपछि अब त्यसलाई जिरो बनाउनलाई के गर्नु पर्यो? यसलाई जोड्नु पर्यो नि त। घटाएको अमाउन्टलाई जोड्यो भने के हुन्छ? जिरो हुन्छ नि त, जिरो ब्यालेन्स हुन्छ हो। भनेपछि अब हामीले के गर्नु पर्यो? 2000लाई चाहिँ जोड दिनु पर्यो। के भनेर हेरौँ त, cheque issued but not cash भनेर 2000लाई चाहिँ एडको ठाउँमा चाहिँ राखिदिनु पर्यो है त। अब अर्को के छ हेरौँ त, के भनेको छ? Cheque of rupees 5000 was sent for deposit but not credited in passbook भनेको छ है त। चेक चाहिँ हामीले डिपोजिट गरिदियौँ रे है त 5000को, हाम्रो क्यासबुकमा हामीले जोडिसक्यौँ, तर हामीले पासबुकमा चाहिँ इन्टर भएको छैन अरे। भनेपछि पासबुकमा जोडेको छैन, तर हामीले क्यासबुकमा त जोडिसक्यौँ। भनेपछि क्यासबुकमा जोड्यौँ, तर हामीले पासबुकसँग हाम्रो क्यासबुक मिलाउनु छ। अब हामीले के गर्नु पर्यो? यसलाई घटाउनु पर्यो कि परेन? भनेपछि यो एडमा जाने भयो त? जाने भएन है त। अब अर्को हेरौँ त, interest received from investment of rupees 2000 credited in passbook but not recorded in cashbook. यहाँ के भनेको छ भने नि, इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट 2000 चाहिँ पासबुकमा रेकर्ड भइसक्यो, जोडिसक्यो, अब क्यासबुकमा चाहिँ रेकर्ड भएको छैन। भनेपछि हामीलाई त पासबुकसँग मिलाउनु छ, पासबुकमा जोडिसक्यो भनेपछि हामीले के गर्नु पर्यो? क्यासबुकमा पनि जोड्नु पर्यो है त। के लेख्नु पर्यो? Interest received but not recorded in cash book भनेर कति लेख्नु पर्यो? 2000 हो। अब अर्को के छ ट्रान्ज्याक्सन हेरौँ त। Bank has charged rupees 500 as bank charges but not entered in cash book भनेको छ। ब्याङ्कले चाहिँ 500 ब्याङ्क चार्ज चाहिँ इन्टर गरिसक्यो, तर क्यासबुकमा चाहिँ त्यो रेकर्ड भएको छैन। पासबुकमा घटिसक्यो, क्यासबुकमा केही भएको छैन। भनेपछि क्यासबुकमा पनि के गर्नु पर्यो? घटाउनु पर्यो। भनेपछि यो कता जाने भयो? माइनसमा है त। अब अर्को छ, A check of rupees 7,000 received from debtor is entered in cash book but forgot to send to bank for collection. हामीले चेक रिसिभ गरेछौँ 7,000को हो, अनि हामीले क्यासबुकमा रेकर्ड गऱ्यौँ, तर हामीले ब्याङ्कमा चाहिँ पठाउन बिर्सेछौँ के त्यो अमाउन्ट। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि हामीले त यहाँ जोडिसक्यौँ नि त, अब यसलाई त घटाउनु पर्यो नि त ब्याङ्ककोसँग मिलाउनलाई हो। त्यही भएर यो 7,000 चाहिँ घट्ने भयो। अब के के घट्ने भयो हाम्रो? चेक अफ 5,000 यो घट्ने भयो, ब्याङ्क चार्ज घट्ने भयो र चेक रिसिभ फ्रम डेप्टर चाहिँ केमा जाने भयो? लेसमा जाने भयो। हामी सबै यहाँ लेखिदिन्छौँ। हामीले चाहिँ यो ब्राकेटमा लेख्छौँ किनकि यो घटाउने हो नि त, घटाउने अमाउन्ट्सहरू, सो चाहिँ हामीले ब्राकेटमा लेखिदिन्छौँ। अनि यसको टोटल जुन छ 5,000 प्लस 500 प्लस 7,000 गर्दा 12,500 आउँदो रहेछ। यो अमाउन्ट के गर्नु पर्यो? घटाउनु पर्यो। अब हामीले माथिदेखि हेरौँ है त, 50,000मा 4,000 जोड्ने र 12,500 घटाउँदाखेरि हाम्रो कति आउँछ balance as per passbook? 41,500 आउँदो रहेछ है त। यसरी चाहिँ हामीले ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँछौँ है त। अब अर्को के छ हेरौँ त, यो पनि ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टकै फर्मेट हो, तर यो चाहिँ के हो? Balance as per passbook. पासबुकको हेरेर हामीले केसँग मिलाउनु पर्यो? क्यासबुकसँग चाहिँ मिलाउनु पर्यो है त। ल हेरौँ त, फर्स्टमा के हुँदो रहेछ? ब्यालेन्स एज पर पासबुक भनेर लेखिन्छ हो अमाउन्ट, अनि त्यसमा जोडिन्छ। के के जोडिँदो रहेछ हेरौँ त। Cheque deposited but not credited by bank हो। चेक चाहिँ क्यासबुकमा रेकर्ड गरिसकेछ चेक डिपोजिट भनेर, तर ब्याङ्कले रेकर्ड गरेको छैन भनेपछि त जोड्नु पऱ्यो नि त, ब्याङ्कले पनि त रेकर्ड गर्नु पऱ्यो नि हो मिलाउनलाई, भनेपछि यो जोडिन्छ। अर्को के छ? Amount paid by bank as per standing instructions. अब ब्याङ्कले चाहिँ अमाउन्ट के गर्दैछ? पे गरेछ हो भने त्यसलाई के गर्नुपर्ने रहेछ? यहाँ पासबुकमा जोड्नु पर्ने रहेछ है त। अर्को के छ? Interest, commission, bank charges etcetera charge by bank, यो पनि के गर्नु पर्यो? जोड्नु पर्यो। अर्को के छ? Cheque bill deposited but dishonoured by bank भन्ने यो पनि जोड्नु पर्यो हो। Cheque drawn but omitted to record in cash book, त्यो पनि के गर्नु पर्यो? जोड्नु पर्यो हो। Any wrong entry on debit side of cash and passbook, cash र पासबुकको चाहिँ डेबिट साइडमा चाहिँ कुनै पनि रङ इन्ट्री भएको छ भने त्यसलाई पनि के गर्नु पर्यो? जोड्नु पर्यो हो।
बिल डिस्काउन्टेड बट डिसअनर्ड भन्नेलाई पनि के गरिदिनु पर्यो, जोड्नु पर्यो। यो चाहिँ हाम्रो जस्ट के हो, फर्मुला हो कि के जोड्ने के के घटाउने भनेर चाहिँ यहाँ सरसर्ती लेखिएको छ, हामीले त्यही पढ्छौँ है त। अब घटाउने के के हुन्छ? चेक इस्युड अथवा drawn but not presented for payment, त्यो चाहिँ के गर्नुपर्ने रहेछ, घटाउनु पर्ने रहेछ है। अर्को छ any amount directly collected by bank but not recorded in cash book छ भने त्यसलाई पनि के गर्नु पर्यो, घटाउनु पर्यो। अर्को छ wrong entry in the credit side of cash book or passbook, कुनै पनि रङ इन्ट्री भएको छ भने त्यसलाई पनि के गर्नु पर्यो, घटाउनु पर्यो है। अर्को के छ, amount overcast or undercast in the credit side of cash अथवा पासबुक भनेपछि कुनै पनि अमाउन्ट बढी भएको छ अथवा घटी भएको छ क्रेडिट साइडमा भने चाहिँ त्यसलाई पनि के गर्नु पर्यो, घटाउनु पर्यो हो। अनि एट the and चाहिँ यो सबै अमाउन्ट जोडेर र घटाएर कति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ, balance as per cash book हुन्छ है त। अब यसको हामीले चाहिँ इक्जाम्पल गरेपछि चाहिँ हामी एकदम छर्लङ्गै बुझ्छौँ है त। हेरौँ त इक्जाम्पल चाहिँ के के भन्दो रहेछ हेरौँ त। Following transactions are given on end of Asar 2073 भनेको छ। अब हामीले के गर्नु पर्यो, bank reconciliation statement as on 31st of Asar 2073 भनेर लेख्नु पर्यो हो। हेरौँ त त्यसरी लेखाएको छ कि छैन, हामीले 31st असार लेखाएको छौँ, ठिक छ है त। अब के भनेको छ, bank balance as per passbook rupees 60,000 भनेको छ हो। फर्स्टमा के लेख्नु पर्यो, अब ब्यालेन्स एज पर पासबुक भनेर कति लेख्नु पर्यो, 60,000 लेख्नु पर्यो है त। अब अर्को के छ, के ट्रान्ज्याक्सन छ हेरौँ त। Cheque sent for collection rupees 20,000 not recorded by bank. Cheque चाहिँ कलेक्सनको लागि सेन्ड भयो भनेपछि क्यासबुकमा जोडिसक्यो हो, तर हामीले ब्याङ्कमा रेकर्ड गरेका छैनौँ भनेपछि ब्याङ्कमा पनि जोड्नु पर्यो। जोडिदिउँ अब 20,000लाई। Cheque sent for collection but not recorded by bank भनेर हामीले जोड्यौँ है त। अब क्यासबुकसँग मिल्यो नि त हो, किनकि क्यासबुकमा 20,000 जोडिसक्यो, पासबुकमा पनि के गर्नु पर्यो, जोड्नु पर्यो है त 20,000। अब अर्को के छ हेरौँ त, Cheque issued but not presented for payment rupees 7,000 भनेको छ है त। चेक इस्यु गर्दाखेरि क्यासबुकमा घटाइसक्यो तर ब्याङ्कसम्म आइपुगेको छैन त्यो चेक 7,000को, भनेपछि अब त्यो ब्याङ्कसम्म आइपुगेपछि हामीले के गर्नु पर्यो, 7,000 घटाउनु पर्यो नि, किनकि क्यासबुकमा त घटिसक्यो। भनेपछि हामीले त्यसलाई के गरिदिन्छौँ, Cheque issued but not presented in bank भनेर 7,000 चाहिँ के गर्छौँ, घटाउँछौँ है त। अर्को के छ, rupees 5,000 directly deposited by a customer in bank. यहाँ के भनेको छ है त, 5,000 चाहिँ कस्टमरले डाइरेक्टली ब्याङ्कमा लगेर डिपोजिट गरिदियो, ब्याङ्कले त जोडिसक्यो नि त हो, तर क्यासबुकसँग हामीलाई यो मिलाउनु पर्ने हो नि त। क्यासबुकमा त जोड्या छैन तर ब्याङ्कले जोडिसक्यो, क्यासबुकमा केही भएको छैन भनेपछि ब्याङ्कले जोडिसक्यो भनेपछि यही अमाउन्ट चाहिँ हामीले घटाउनु पऱ्यो कि क्यासबुकसँग मिलाउनको लागि, किनकि क्यासबुकमा त केही अमाउन्ट हेरफेर भएको छैन नि त हो, तर हामीले ब्याङ्कमा त 5,000 जोड्यौँ, अब हामीलाई क्यासबुकसँग मिलाउनु छ भनेपछि 5,000 के गर्नु पऱ्यो, घटाउनु पऱ्यो है त। Amount directly deposited by customer in bank भनेर 5,000 हामीले चाहिँ घटाइदिनु पऱ्यो है। अर्को के छ, Interest receive recorded in passbook rupees 1,000। पासबुकमा चाहिँ हामीले जोडेछौँ 1,000को इन्ट्रेस्ट आयो भनेर, तर क्यासबुकमा रेकर्ड भएको छैन, हामीले पासबुकमा जोडिसक्यौँ, हामीलाई केसँग मिलाउनु छ, क्यासबुकसँग। भनेपछि के गर्नु पर्यो, हामीले पासबुकमा 1,000 घटाउनु पर्यो, सो that हाम्रो पासबुकको अमाउन्ट चाहिँ क्यासबुकसँग मिल्छ है त। के भनेर, Interest received directly by bank भनेर 1,000 चाहिँ हामीले घटाइदिन्छौँ है त। अर्को के छ, Rent expenses rupees 6,000 directly paid by bank. ब्याङ्कले चाहिँ 6,000को चाहिँ रेन्ट एक्सपेन्सेस चाहिँ डाइरेक्टली पे गरेछ भनेपछि पासबुकमा हामीले 6,000 घटायौँ हो, तर हामीले क्यासबुकमा त केही गरेका छैनौँ, पासबुकमा हामीले घटाइसक्यौँ भनेपछि के गर्नु पर्यो, अब क्यासबुकसँग मिलाउनको लागि पासबुकमा जोड दिनु पर्यो है त। भनेपछि rent expenses paid by bank directly भनेर 6,000 चाहिँ हामीले जोड दिन्छौँ। यो सबै ट्रान्ज्याक्सन चाहिँ हामीले इन्ट्री गऱ्यौँ। अब के गर्नु पर्यो, 60,000मा 20,000 र 6,000 जोड्नु पर्यो, 7,000, 1,000 र 5,000 चाहिँ घटाउनु पर्यो, कति आउँछ, 73,000 आउँछ है त। Balance as per cash book भनेर हाम्रो कति आयो, 73,000 आयो है त। अब अर्को पनि इक्जाम्पल हेरौँ न हामी है त। यो इक्जाम्पलमा के भनेको छ हेरौँ त, फलोइङ ट्रान्ज्याक्सन्स are given भन्यो हो। के भनेको छ, Cash book shows a overdraft balance rupees 60,000। अरू बेला त हामीलाई क्यास बुक सोज ब्यालेन्स भनेर देखाउँछ, अहिले त के भयो, ओभरड्राफ्ट ब्यालेन्स। यो चाहिँ के रहेछ, नेगेटिभ ब्यालेन्स भनेर बुझ्नु पर्यो है त।
यदि हामीलाई ओभरड्राफ्ट ब्यालेन्स भनेर भन्छ भने नेगेटिभ ब्यालेन्स हुन्छ है त। के हुँदो रहेछ? नेगेटिभ ब्यालेन्स हुन्छ है। यो हामीलाई 60,000 जुन दिएको छ नि, यो के हो? नेगेटिभ ब्यालेन्स। किन? ओभरड्राफ्ट भनेको छ नि त। ओभरड्राफ्ट भन्यो भने चाहिँ हाम्रो के हुन्छ? नेगेटिभ ब्यालेन्स हुन्छ है। अब हाम्रो यो नेगेटिभ ब्यालेन्स छ भने हामीले यत्तिकै 60,000 लेखिदिन्छौँ अनि यत्तिकै अरू हामीले जसरी पहिला गर्थ्यौँ त्यसै गरी गर्दै जान्छौँ है त। एकदम इजी छ। फर्स्टमा हामी बुझौँ त यहाँ bank charges rupees 500 debited only in passbook. Bank charge चाहिँ पासबुकमा मात्र रेकर्ड गरियो, पासबुकमा मात्र घटाइयो भनेपछि हाम्रो क्यासबुकमा पनि के गर्नु पर्यो? घटाउनु पर्यो है त। पहिला हामीले फर्स्टमा के बुझ्नु पर्यो भने नि, जस्तै हाम्रो एक ठाउँमा चाहिँ क्यासबुक छ हो है, अनि तल चाहिँ हाम्रो के हुन्छ? पासबुक हुन्छ। किनकि हामीलाई यहाँ के दिएको छ? Balance as per cash book भनेर दिएको छ नि त। हामीले क्यासबुकको चाहिँ हेरेर पासबुकसँग चाहिँ मिलाउन पर्यो है त। यहाँ के भनेको छ? Bank charges 500 debited only in passbook. Bank charges चाहिँ पासबुकमा चाहिँ के गरिसक्यो? घटाइसक्यो अरे, तर हाम्रो क्यासबुकमा घटा छैन हो। भनेपछि क्यासबुकमा पनि के गर्नु पर्यो? घटाउनु पर्यो ब्याङ्क चार्जेस है त। अर्को के छ? Cheque 10,000 deposited but not yet credited by bank भनेको छ है त। हामीले चेक 10,000 चाहिँ एड गरिसक्यौँ क्यासबुकमा, तर पासबुकसम्म हाम्रो पुगेको छैन त्यो अमाउन्ट हो। भनेपछि अब यो क्यासबुकको र पासबुकको त मिलाउनु छ। अब यो पासबुकलाई त हामीले केही गर्न सक्दैनौँ नि, भनेपछि यहीँ के गरिदिनु पर्यो? घटाइदिनु पर्यो 10,000लाई, सो that यो दुईटा मिलेर कति आउँछ? 0 आउँछ। बुझ्यो? अर्को के छ? Cheque of 8,000 issued but not presented for payment. अब यहाँ पनि त्यस्तै छ है त। चेक कतिको इस्यु गरेछ? 8,000को चेक इस्यु गर्यो, घटाउनु पर्यो नि त हो, तर ब्याङ्कसम्म पुगेको छैन भनेपछि ब्याङ्कमा त जेरै छ, भनेपछि के गर्नु पर्यो? 8,000लाई जोड्नु पर्यो है, जोड्नु पर्यो। अर्को छ customer directly deposited 20,000 into bank. ब्याङ्कमा चाहिँ के भइसक्यो रे? 20,000 चाहिँ एड भइसक्यो हो। कस्टमरले डाइरेक्टली डिपोजिट गरिसक्यो, ब्याङ्कमा एड भयो, तर हाम्रो क्यासबुकमा एड भएको छ छैन भनेपछि के गर्नु पर्यो? 20,000लाई चाहिँ जोडिदिनु पर्यो क्यासबुकमा है त। बुझ्यो? अब अर्को छ interest of 1,000 credited only in passbook. Interest चाहिँ हामीले जोडेछौँ पासबुकमा 1,000, तर क्यासबुकमा चाहिँ जोडेको छैन भनेपछि के गर्नु पर्यो? हामीले पनि जोड्नु पर्यो हो। के के गर्नुपर्ने रहेछ? ब्याङ्क चार्ज हामीले घटाउनु पर्यो हो। Cheque deposited but not credited by bank भनेर चाहिँ हामीले घटाउनु पर्यो। Cheque issued 8,000 but not presented for payment भनेर जोड्नु पर्यो हो। र कस्टमर डाइरेक्टली डिपोजिटेड भनेर पनि जोड्नु पर्यो। र अर्को के छ? Interest of 1,000 credited only in passbook भने पनि हामीले के गर्नु पर्यो? जोड्नु पर्यो है त। अब फाइनल्ली हाम्रो के के भयो हेरौँ त यहाँ। अब चाहिँ हामीले यो ट्रान्ज्याक्सन्सहरू चाहिँ इन्ट्री गर्छौँ है त। हेरौँ त, फर्स्टमा के भनेको छ? Cash book shows a overdraft balance rupees 60,000 भनेको छ। यो चाहिँ हामीले के गर्नु पर्यो? ब्राकेटमा लेख्नु पर्यो। यो चाहिँ माइनस अमाउन्ट हो। के लेख्नु पर्यो? Overdraft balance as per cash book भनेर चाहिँ माइनस ब्राकेटमा चाहिँ 60,000 लेख्नु पर्यो है त। अब एड हेरौँ त, एड के के हुन्छ हेरौँ त। हामीले के के एड लेखाएको छौँ यहाँ हेरौँ त। Cheque of 8,000 issued but not presented for payment, यसलाई के गरिदिनु पर्यो? एड गरिदिनु पर्यो। Cheque issued but not presented for payment भनेर 8,000 हो, एड गऱ्यौँ। अर्को के छ? Customer directly deposited 20,000 into bank भनेर चाहिँ यसलाई पनि के गर्नु पर्यो? एड गर्नु पर्यो हो। यहाँ हामीले एड गरिदियौँ। अर्को के छ? Interest of rupees 1,000 credited only in passbook भनेर चाहिँ यसलाई पनि के गरिदिनु पर्यो? 1,000लाई पनि एड गरिदिनु पर्यो है त। अब लेसमा हामीले के के लेखाएको थियौँ हेरौँ त यहाँ। Bank charges rupees 500 debited only in passbook, यसलाई घटाइदिनु पर्यो ब्याङ्क चार्जेस भनेर हो। Bank charges debited by bank भनेर 500 घट्यो, ठिक छ। अब अर्को के छ? चेक डिपोजिटेड भनेर चाहिँ हामीले यसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। Cheque deposited but not credited by bank भनेर 10,000 घटाइदियौँ हो। यो टोटल कति आयो? 10,500 आयो। अब minus 60,000 plus 29,000 minus 10,500 गर्दाखेरि के आउँछ? Overdraft balance as per passbook आउँछ हो। यो पनि के हो भन्दाखेरि यो पनि केमा हुन्छ? माइनसमा हुन्छ, किनकि ओभरड्राफ्ट भनेर जहिले पनि केमा हुन्छ? माइनसमा हुन्छ है त। यो पनि केमा हुन्छ? माइनसमा हुन्छ है त, किनकि जहिले पनि ओभरड्राफ्ट ब्यालेन्स भने माइनसमा हुन्छ। यो 60,000 पनि माइनसै थियो, यो 78,000 पनि ओभरड्राफ्ट ब्यालेन्स हो, त्यो चाहिँ हामीले माइनसमा हुन्छ भनेर बुझ्नुपर्छ है त ओभरड्राफ्ट ब्यालेन्स चाहिँ। अब त्यसै गरी अर्को इक्जाम्पल पनि हेरौँ त। यो इक्जाम्पलमा के भनेको छ? Following transactions are given as on 31st March 2078 भनेको छ है त। यो ट्रान्जेक्सन चाहिँ दिएको रहेछ 31 मार्च चाहिँ 2078 मा भनेर है। के छ फर्स्टमा? Overdraft as per passbook rupees 15,000 भनेको छ हो। ओभरड्राफ्ट भन्ने बित्तिकै हामीले के हो भनेको थियौँ? यो चाहिँ नेगेटिभ ब्यालेन्स हो पासबुकको भनेको थियौँ है त। भनेपछि हामीले यसलाई रेकर्ड गर्दाखेरि के गर्नु पर्यो? माइनस 15,000 भनेर चाहिँ balance overdraft balance as per passbook भनेर लेख्नु पर्यो है त। के गर्नु पर्यो रे? Overdraft balance as per passbook भनेर कति लेख्नु पर्यो? माइनस 15,000। हेरौँ त, यसरी हेरौँ त, overdraft balance as per passbook minus 15,000 है त। हामीले ब्राकेटमा पनि लेख्छौँ, माइनसमा नलेखेर है। अब अर्को के छ हेरौँ त। हामीले केबाट बनाइरहेको हो यो? पासबुकबाट भन्ने हामीलाई थाहा भयो हो। भनेपछि हामीले केसँग मिलाउनु पर्यो? क्यासबुकसँग मिलाउनु पर्यो हो। अब हेरौँ है त के भनेको छ यहाँ। A check of rupees 2000 paid to bank for collection but not collected yet. यहाँ के भन्यो भने नि हामीले 2000 को चेक चाहिँ ब्याङ्कमा चाहिँ कलेक्ट गर्न पठायौँ, तर ब्याङ्कले चाहिँ अहिलेसम्म कलेक्ट गरेको छैन हो। पासबुकमा चाहिँ के भएको छैन? रेकर्ड भएको छैन। तर हामीले क्यासमा के गरिसक्यौँ? जोडिसक्यौँ, रेकर्ड गरिसक्यौँ। भनेपछि क्यासमा रेकर्ड भइसक्यो। अब के गर्नु पर्यो? पासबुकमा पनि 2000 चाहिँ के गरिदिनु पर्यो? जोड्नु पर्यो। के भनेर? Cheque sent for collection but not collected yet भनेर के गर्नु पर्यो? एडमा 2000 गरिदिनु पर्यो। मिल्यो? हेरौँ त, cheque sent for collection but not yet collected भनेर हामीले कति राख्नु पर्यो? 2000 राख्नु पर्यो है त। अर्को हेरौँ त अब के छ? Cheque rupees 5000 drawn but not yet presented in bank. के भनेको छ? हामीले चेक चाहिँ के गरेछौँ? झिकिसक्यौँ है। 5000 को चाहिँ चेक चाहिँ हामीले के गर्यौँ? ड्र गर्यौँ, तर हामीले ब्याङ्कमा चाहिँ प्रेजेन्ट गरेको छैन। भनेपछि हाम्रो यो क्यास बुकबाट 5000 त घटिसक्यो हो। हाम्रो क्यास बुकमा माइनस 5000 आइसक्यो नि त हो। अब क्यास बुकमा माइनस 5000 आइसकेपछि ब्याङ्कमा पनि त घटाउनु पर्यो नि त मिलाउनलाई, हो कि होइन? अब के गर्नु पर्यो? ब्याङ्कमा हामीले यो घटाइदिनु पर्यो, किनकि क्यास बुकमा घटिसक्यो। अब ब्याङ्क बुकमा पनि घटायो भने बल्ल हाम्रो ब्यालेन्स मिल्छ नि त हो। त्यही भएर हामीले के गर्नु पर्यो? Cheque drawn but not yet presented in bank भनेर 5000 के गर्नु पर्यो? लेस गर्नु पर्यो है त। Cheque drawn but not presented for payment भनेर 5000 चाहिँ ब्राकेटमा राखिदिनु पर्यो है। अर्को हेरौँ त के छ? Bank charges rupees 200 recorded only in passbook. के भनेको छ? ब्याङ्क चार्जेस चाहिँ 200 चाहिँ पासबुकमा मात्र रेकर्ड गर्यो अरे, क्यासबुकमा चाहिँ हामीले रेकर्ड गरेको छैन। भनेपछि हामीले त क्यासबुकसँग मिलाउनु छ नि यो 200 हो। पासबुकमा त घटाइसक्यौँ, तर क्यासबुकमा त केही भएको छैन। अब पासबुकमा घटायौँ भने हामीले जेरो ब्यालेन्स देखाउनलाई के गर्नुपर्छ? घटाइसकेको कुरा के गर्नुपर्छ? जोड्नुपर्छ नि हो। भनेपछि के गर्नु पर्यो? ब्याङ्क चार्जेस भनेर 200 एड गर्नु पर्यो है त। हेरौँ त, bank charge recorded only in passbook भनेर 200 चाहिँ हामीले एड गरिदियौँ है। अब अर्को के छ? Bills payable paid by bank rupees 4000 but not entered in cash book भनेको छ है त। के भन्यो? ब्याङ्कले चाहिँ 4000 को बिल्स पेएबल चाहिँ तिर्दिसक्यो हो, तर यो चाहिँ के भएको छैन? क्यास बुकमा रेकर्ड भएको छैन। हामीले पासबुकबाट त घटाइसक्यौँ हो, तर क्यास बुकमा त केही इन्ट्री भएको छैन। फेरि यहाँ पनि त नल बनाउनु पर्यो नि ब्यालेन्स हो। अब घटाएको कुरा नल बनाउनलाई के गर्नुपर्छ? फेरि जोड्नुपर्छ हो। भनेपछि हामीले के गर्नु पर्यो? 4000 चाहिँ जोड्नु पर्यो है त। के भनेर? Bills payable paid by bank भनेर 4000 हामीले के गरिदिनु पर्यो? जोड्नु पर्यो। हेरौँ त, bills payable paid by bank भनेर 4000 हामीले जोड्यौँ है त। ठिक छ है यो। अब अर्को हेरौँ त, amount of rupees 500 wrongly entered in debit side of cash book. हामीले पढाएको थियौँ नि हो रुल्सहरूमा, के के चाहिँ हाम्रो जोडिन्छ, के के चाहिँ घटाइन्छ भनेर हो। भनेपछि यहाँ के भनेको छ? हामीले चाहिँ क्यास बुकको चाहिँ डेबिट साइडमा चाहिँ रङली कुनै पनि अमाउन्ट इन्टर गऱ्यौँ भनेपछि हामीले के गर्नुपर्छ? यो अमाउन्ट पासबुकमा जोड्नुपर्छ है त। भनेपछि के गर्नु पर्यो? Amount wrongly entered in debit side of cash book भनेर चाहिँ हामीले 500 के गरिदिनु पर्यो? जोड्नु पर्यो है त। अब हाम्रो सबै सकिसक्यो।
हामीले बनाइसक्यौँ है एट the एन्डसम्मै। अब हामीले के गर्नु पर्यो? क्यालकुलेसन गर्नु पर्यो है त। अब 2000, 200, 4000, 500 जोडेर कति आउँदो रहेछ? 6700 आउँछ हो। तर लेसमा त एउटा मात्र छ 5000, त्यसलाई हामीले यहाँ लेखिदिन्छौँ हो। अब यो माइनस 15,000 प्लस 6700 माइनस 5000 गरेर कति आउँदो रहेछ? माइनस 13,300 आउँछ है त। हो, यसरी चाहिँ हामीले के बनाउँछौँ? ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँछौँ है। अहिलेलाई चाहिँ यति नै। अब हामी नेक्स्ट भिडियोमा चाहिँ जर्नल प्रपर र एडजस्टेड ट्रायल ब्यालेन्स पढ्छौँ है त। धन्यवाद।